जिल्ला प्रहरी परिषदको नजिकको यो स्थानमा यो कार्यक्रममा पाल्नुहुने अथवा यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि प्रहरी महानिरीक्षकज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधि, सामुदायिक प्रहरी केन्द्रमा आबद्ध रहनुभएका प्रतिनिधि साथीहरू, राज्यको चौथो अङ्गको रूपले सहभागी पत्रकार मित्रहरू र राष्ट्रसेवक सम्पूर्ण प्रहरी जवानमा म काउसी नगरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
छैन, स्ट्यान्ड छैन कि के बोके हो भनेको? के छ के छैन? बढी बोल्ने कि म त कहिले गर्ने खिचिराख तिमी फेरि किन बोलिदिएको?
यो पेट्रोल पम्प स्थापना र यसको पत्राचारको अवधिमा यो नगर प्रमुख दुईपल्टी मारमा परेको छ। मैले यो कार्यक्रममा भन्नै पर्ने हुन्छ, जुन स्थानमा आज पेट्रोल पम्पको उद्घाटन भएको छ, यो पेट्रोल पम्प राख्ने सिलसिलामा नगरले, मैले होइन, व्यक्तिगत मात्र होइन, नगरले गरेका सिफारिस, त्यो सिफारिसको आधारमा मेरो घर तोडफोड भएको स्मरण गर्न चाहन्छु। यो जमिन नेपाल सरकारको प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेको जमिन 23 कट्ठा समथिङ भूल जग्गा। खुसी लागेको छ, तपाईँहरूले आमन्त्रण गर्नुभयो, बोल्ने समय दिनुभयो। म यहाँहरूलाई, आयोजकलाई म बधाई पनि भन्न चाहन्छु। आजका प्रमुख अतिथि यहाँ आइरहनु भएको छ र जिल्ला प्रहरी कार्यालयको परिसरभित्र रहेको अथवा हाइवेको उत्तरपट्टि रहेको यो जुन पेट्रोल पम्पको स्थापना भएको छ, यसले अवश्य पनि प्रहरी सेवामा कार्यरत प्रहरी जवानहरूका, प्रहरीका सन्ततिहरूलाई यसबाट आएको लाभांशले, यसबाट निस्केको नाफाले ती बच्चाहरूले भोलि पढ्न पाउन् भन्ने मेरो शुभकामना छ। किनभने नेपाल प्रहरी अप्ठ्यारो बेला जहाँ पनि पुगेको हुन्छ, युद्धको मोर्चामा नेपाल प्रहरी पहिला त्यहाँ पुगेको हुन्छ, त्यसपछि सशस्त्र प्रहरी बल र नेपाली सेना पुगेको हुन्छ। त्यसो भएको हुनाले यो प्रहरीद्वारा सञ्चालित यो पेट्रोल पम्प म अनुरोध गर्छु महानिर्देशकज्यूलाई, यसबाट निस्केको मुनाफाले प्रहरी जवानका बच्चाहरूलाई शिक्षा दीक्षा र उच्च शिक्षाको अवसर मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु र मलाई उहाँलाई अनुरोध गर्न पनि चाहन्छु। म धेरै भन्नु छैन, धेरै भाषण गर्नु छैन, तथापि यहाँहरूले आमन्त्रण गरेर केही शब्द राख्ने समय दिनुभएको हुनाले आयोजकलाई म विशेष धन्यवाद दिन्छु। धेरै कुरा थियो आज यो कार्यक्रमको उद्घाटनको समयमा प्रहरी महानिरीक्षकज्यूलाई सुनाउनुभन्दा पछि म जिल्ला प्रहरी कार्यालयमा सुनाउँछु। भर्खरै जीएनजी आन्दोलन, त्यो आन्दोलनमा परेको बर्खा, जनप्रतिनिधिहरू, स्थानीय पालिकाहरू पीडादायी छ। हामी कहाँ जाने, कुन ठाउँमा गएर उजुरी गर्ने, त्यसका कुनै निकायहरू पनि छैनन्। एउटा पत्र फुत्रुक्क नेपाल सरकारले सूचना प्रकाशन गरेको छ। त्यसो भएको हुनाले सुशासनका कुराहरू, सुरक्षाका कुराहरू, आगामी दिनमा गर्नुपर्ने कुराहरू पनि प्रहरी महानिरीक्षकज्यूले आफ्नो मतहतका चाहिँ निकायलाई निर्देशन गर्नुहुनेछ भन्ने म अनुरोध पनि गर्छु। आजको यो परिसरको नजिकमै रहेको जिल्ला प्रहरी कार्यालय, यो परिसरको नजिकै रहेको जिल्ला समन्वय प्रमुखको घर, यो जिल्ला प्रहरी कार्यालयबाट 200 मिटरको दूरीमा रहेको यो काउसेतीको नगर प्रमुखको घर तोडफोड भयो, आगोजनी भयो, हामी भाग्न पर्ने परिस्थिति रह्यो। तर यो सुरक्षा निकायले सुरक्षा किन दिन सकेन भन्ने यो प्रश्न सधैँ रहनेछ। जिल्ला प्रहरी कार्यालयको चाहिँ 50 मिटरभित्रको जिल्ला समन्वय प्रमुखको घरमा एउटा टियर ग्यास गएन, सूचना गएन, माइकिङ गएन। हामी कता जाँदैछौँ?
हामी कुन बाटो जाँदैछौँ, हाम्रो राज्य व्यवस्था कता जाँदैछ, यसमा हेक्का रहनुपर्ने आजको आवश्यकता। यो मञ्चबाट जहाँ जिल्ला प्रहरी कार्यालयको दूरी 150 मिटरभित्र मेरो घर पर्छ, जिल्ला समन्वय प्रमुखको घर 50 मिटर भित्र पर्छ। हामीसँग टियर ग्यास थिएन। मैले गोली चलाउने कुरा गर्न खोजेको छैन। एउटा 6 महिनाको गर्भिणी चाहिँ प्रहरी ड्युटीमा त्यहाँ खटाइरहँदा एउटा ढुङ्गाले लगाइरहँदा उहाँ पल्टिनु भयो। हाम्रो रेड क्रसको गाडीले त्यो महिला प्रहरीलाई उठाएर हस्पिटल लानु पर्यो। त्यो दर्दनाक थियो कि थिएन? त्यो घटना सिङ्गो प्रहरीले कसरी मूल्याङ्कन गरेको छ? यो मूल्याङ्कनको विषय हो कि होइन? के उहाँ आमा बन्ने नैसर्गिक अधिकार थिएन? के उहाँ यो प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा कार्यरत भएको अरू जवान नभएर एउटा गर्भवती नेपाल प्रहरीलाई त्यहाँ खटाउने, जहाँ मेरो घरको अगाडि नै घटेको घटना हो, ढुङ्गाले उहाँको खुट्टामा लागेको छ र नेपाल रेडक्रस सोसाइटी र त्यसको अगुवाई वेदप्रसाद नेउपानेले उद्धार गर्नुभएको छ। म अनुरोध गर्छु प्रहरी महानिरीक्षकज्यूलाई, मुलुक डढिरहेको छ, आगो बलिरहेको छ, तर आफ्नै मान्छे सुरक्षा हुन सकेन कि भन्ने मेरो सवाल हो, मेरो प्रश्न हो। मेरो घर जल्यो भनेर म त्यति होइन, म राजनीति गर्ने मान्छे हो, म राजनीति गरेरै आएको हो। यो मुलुकको परिवर्तनको निम्ति राजनीतिमा लागेको मान्छे हो म। म 2029 देखि राजनीतिक पार्टीमा लागेको हो। मेरो घर तोडफोड भयो, मलाई त्यति धेरै पश्चाताप छैन। तर एउटा 6 महिनाको गर्भसित रहेको महिला प्रहरीको सुरक्षा हुन सकेन भने हामी नागरिकको हुन सक्दैन। म प्रहरी प्रमुखलाई यो अनुरोध गरेको छु। आगामी दिनमा यी कुरा नरहन पनि म अनुरोध गर्दै यो नगर प्रमुखले तिक्तता पोख्यो भन्ने यहाँलाई नलागोस्, यिनै कुरा गर्दै सुव्यवस्थित ढङ्गले पेट्रोल पम्प चलोस्, पारदर्शिता रहोस्। हामीले भोलि यो म्यानेजमेन्टभित्र चाहिँ फेल भयो भन्न सुन्न नपरोस्। यी कुराहरूलाई सुव्यवस्थित ढङ्गले युवा प्रहरी महानिरीक्षक आफै यहाँ उपस्थित रहनुभएको छ। यसलाई आगामी दिनमा अझ सुव्यवस्थित ढङ्गले अगाडि लैजाने निर्देशन दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँ सहभागी सम्पूर्ण राष्ट्रसेवक, पूर्व राष्ट्रसेवक कर्मचारी पनि यहीँ हुनुहुन्छ, पत्रकार साथीहरू पनि यहीँ हुनुहुन्छ, बुद्धिजीवी पनि यहीँ हुनुहुन्छ, पूर्व जनप्रतिनिधि पनि यहाँ हुनुहुन्छ, वर्तमान जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ र राज्यको चौथो अङ्गले बोलिरहेका शब्दहरूलाई खिचिरहनु भएको छ। त्यसो भएको हुनाले यिनै कुराहरू राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद यहाँहरू सबैलाई नमस्कार।